अहिलेको अवस्थामा केही सजिलो, केही सरल र केही छिटो र छरितो काम होस् भन्नको लागि नेपाल टेलिकमको सुन्धारा शाखामा नयाँ टेक्नोलोजिक मैना नामाकरण गरेको रोबोट सञ्चालनमा आएको छ। हेर्नुहोस् त यो भिडियो।
नेपालको हाल सञ्चार तथा सूचना मन्त्री को हुनुहुन्छ?
नेपालको हाल सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ।
दृश्यमा सूचना तथा सञ्चार मन्त्रीको नाम भन्दै गरेको यो मेसिन मैना नाम गरेको रोबोट हो। नेपाल टेलिकम सुन्धारा शाखामा आइतबारदेखि रोबोट मैनाले यसरी नै सेवाग्राहीलाई कार्यालयको सम्पूर्ण जानकारी दिइरहेको छ।
म आज सिम परिवर्तन गर्न आएको, मैले के गर्नुपर्छ होला?
तपाईले सिम कार्ड परिवर्तन गर्न चाहनुहुन्छ भने कृपया नजिकको एनटिसी शाखामा जानुहोस्। त्यहाँ तपाईले आवश्यक कागजातहरू प्रस्तुत गरेर नयाँ सिम कार्ड प्राप्त गर्न सक्नुहुन्छ।
टेलिकमले बलियो भेन्चर नामको नेपाली कम्पनीले निर्माण गरेको रोबोट प्रयोगमा ल्याएको हो।
हाम्रोमा लगभग 300-400 कस्टमरहरू नियमित यहाँनिर आउनुहुन्छ। टेलिकमको विभिन्न सेवा सुविधाहरूको बारेमा बुझ्न आउनुहुन्छ। कतिपयलाई सामान्य क्वेरिजहरू मात्रै पनि हुन्छ होइन, कतिपयलाई कार्यालय सम्बन्धीहरू प्याकेजको बारेमा हुन्छ। अनि त्यो सबै इन्फर्मेसन चाहिँ हामीले बिस्तारै रोबोटलाई, हामीले यो मैना नाम दिएको छौँ, रोबोटलाई हामीले त्यसलाई ट्रेन गराइरहेछौँ अहिले। र उसले चाहिँ सबै एउटा कस्टमरलाई चाहिने एक लेभलको इन्फर्मेसन चाहिँ सबै यहाँबाट पाइन्छ। एउटा त हामीले प्याकेजहरूको बारेमा, कम्पनीको सेवा सुविधाको बारेमा र सँगसँगै जति पनि हाम्रो यो सिटिजन नागरिक बडापत्रमा भएका कुराहरू छन्, कार्यालय सम्बन्धी इन्फर्मेसन, त्यो सबै कुराहरू हामीहरू यहाँनिर राख्छौँ। यसलाई बिस्तारै अलिकति ट्रेन गराउनलाई थोरै टाइम लाग्छ।
नेपाल टेलिकमका सेवा सुविधाको बारेमा भनिदिनको लागि सजिलो होस् भन्नको कारणले हामीले राखेका छौँ र टेलिकमका सम्पूर्ण सेवा सुविधा चाहिँ यसलाई हामीले मौखिक सोद्धाखेरि भनिदिने गरेको छ। यो चाहिँ हामीले नेपाल टेलिकममा पहिलोचोटि पहिलो ठाउँमा अहिले परीक्षणकै कालमा छ। यो पुरा सक्सेस भएपछि हामी सम्पूर्ण नेपाल टेलिकमका ठुला शाखाहरूमा चाहिँ राख्दै जानेछौँ।
अहिले चाहिँ हामीहरूले एउटा बलियो भेन्चर्स भन्ने एउटा अर्गनाइजेसन छ, एउटा स्टार्टअप कम्पनी नै हो। त्यो स्टार्टअप कम्पनीको नेपाल टेलिकम सुन्धारा कार्यालयले त्योसँग समन्वय गरेर हामीले यसलाई राखिरहेछौँ। अहिले हामीले एउटा टेस्टकै फेजमा राखिरहेछौँ। यसलाई केही दिन ट्रेन गराउनु छ, टेस्ट गराउनु छ। यसलाई भोलि भनौँ न कमर्सियल चाहिँ कुन कसरी अगाडि बढ्ने भन्ने कुरा पनि अहिलेसम्म त्यति धेरै स्पष्ट चाहिँ भइसकेको छैन। तर हामी यसलाई सुन्धारा कार्यालयमा चाहिँ कन्टिन्यू गर्छौँ अथवा नामसारी गर्ने होइन, यो सबै कामहरू उहाँलाई चाहिँ भर्न पनि हामीहरू सहयोग गर्छौँ। र हामीले के सोच बनाइरहेछौँ भने बिस्तारै तपाईँले मुखले बोलेर उसले फर्म भरिदिन्छ र त्यसलाई चाहिँ वायरलेस केही एउटा प्रिन्टर राखेर त्यो फर्म चाहिँ प्रिन्ट पनि गर्ने। हाम्रो यो वास्तवमा यसको एकदम अनलिमिटेड छ क्या, यसलाई जता पनि गर्न सकिन्छ।
टेलिकमको अथाह छ सेवा सुविधा, त्यो सम्पूर्ण सेवा सुविधा चाहिँ हाम्रो यो एउटा मेसिनले मैना भनौँ, जस्तो मैनालाई जे ट्रेन गरिन्छ नि मैनाले त्यही बोल्छ, त्यस्तै हामीले टेलिकमका सेवा सुविधा जति पनि छन् यसलाई ट्रेन गराउँछौँ। जस्तो अघि हामीले देखिहाल्यौँ, जस्तो म यहाँ तपाईँलाई देखाउँछु, नेपाल टेलिकमको प्रिपेड अर्कैको नाममा छ, त्यसलाई आफ्नो नाममा नामसारी गर्न के के प्रक्रिया गर्नु पर्यो र कहाँ जानु पर्यो?
नेपाल टेलिकमको प्रिपेड सिम कार्ड अर्कैको नाममा भएमा तपाईले आफ्नो नाममा नामसारी गर्नका लागि सम्बन्धित नेपाल टेलिकम कार्यालयमा जानुपर्नेछ। तपाईले आवश्यक कागजातहरू जस्तै पहिचान प्रमाणपत्र, सिम कार्डको वर्तमान अवस्थाको जानकारी लिएर जानुपर्नेछ।
हाम्रो उद्देश्य के छ भने यसलाई बिस्तारै हामी मुभ गराउँछौँ यता, यहाँनिर हिँड्ने अनि कोही मान्छेहरू कोही अब्जेक्टहरू यसले चाहिँ देख्यो भने, जस्तो कोही ग्राहकहरू आउनु भएको छ भने उसलाई अभिवादन गर्ने, नमस्ते गर्ने, जस्तो म तपाईँलाई सहयोग गर्न सक्छु, तपाईँ के समस्या लिएर आउनुभयो भनेर उसलाई आफै सोध्ने क्या, प्रोएक्टिभ भएर सोध्ने, त्यस्तो त्यस्तो खालको रूपमा हामी डेभलप गर्न खोजिरहेको छौँ यसलाई। त्यो भएर प्राइसको लागि चाहिँ अलिकति थोरै समय कुर्नुपर्छ, यो हामी अलिकति केही दिन हामी हेरेर मात्रै भन्न सक्छौँ त्यो।